नम्बर 6x plus 3। तलका अविभाजकहरूको खण्डीकरण गर। सोलुसन। 6 भनेको 6 को फ्याक्टर 2 इन्टु 3, एक्स भनेको इन्टु एक्स प्लस 3 भनेको 3 into 1 is equals to 3। यहाँबाट 3 र 3 कमन आयो अनि यहाँ बाँकी बच्यो। अब यो 1 त यहाँ कुनै मिलेन, बाँकी बच्यो। अब यहाँ ब्राकेटभित्र हाल्ने, बाँकी बचेको 2x plus यहाँ 1 एन्सर। नम्बर ख, x square plus 4x। Solution. X square भनेको x into x plus 4x भनेको 4 भनेको 2 इन्टु 2 र एक्स भनेको इन्टु एक्स भयो, is equals to यहाँ यो एक्स मिल्यो, एक्स एक्स कमन आयो, यहाँ एक्स भयो। अब कुनै पनि मिल्दैन, यो नमिलेपछि ब्राकेटमा हालिदिने। यहाँबाट एक्स यहाँ आइसक्यो, एक्स आएपछि यहाँ बाँकी बच्यो एक्स प्लसको plus 2 into 2 is equal 2 into 2 is equals to 4। यो एक्स यहाँ आइसक्यो, अब यो लेख्नु परेन भएपछि यति एन्सर आयो। अब नम्बर 6मा जाउँ एकैचोटि। 12 x square plus xy plus xz। अब यसको चाहिँ पहिला सबैमा मिल्ने यहाँ अब सोलुसन, यसपछि यो 12 भनेको 2 इन्टु 2 इन्टु 3, एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स प्लसको प्लस एक्स भनेको एक्स, एक्स why भनेको एक्स इन्टु why भयो, प्लस एक्स जेड भनेको एक्स इन्टु जेड भयो। अब सबैमा कमन के के आयो? एक्स आयो, यहाँ पनि यहाँबाट पनि एक्स आयो, यहाँबाट पनि एक्स आयो, यहाँ एक्स आयो। अब अरू मिल्ने केही छ? यहाँ वाइ छ, यहाँ 2 छ, यहाँ 2 छ। अब तिनटैबाट मिल्नु पऱ्यो, यहाँ दुईवटाबाट मात्र मिलेर भएन भयो। अब त्यसपछि 2 2 जा 4, 4 3 जा 12, 12 into x is equals to 12 x प्लसको plus हो। अब यहाँ यो प्लस ल्याइयो, अब यहाँबाट एक्स यहाँ आइसक्यो, अब यहाँ वाइ बाँकी बच्यो, वाइ यहाँ प्लस, अब यो एक्स पनि यता आइसक्यो भनेपछि अब यहाँ 2 मात्र बाँकी बच्यो, 2। यो एन्सर 6 नम्बरको सक्यो। अब ज नम्बरमा जाउँ। ज नम्बरको question x cube plus x square plus x छ। सोल्युसन। अब एक्स क्युब भनेको x into x into x plus x square भनेको x into x plus x भनेको एक्स भयो मात्र भयो। अब यसपछि यसबाट कमन के आयो त? एक्स आयो, यहाँबाट एक्स आयो, यहाँबाट एक्स आयो, एउटा एक्स भयो। अब बाँकी बच्यो यसमा कति बाँकी बच्यो? एक्स इन्टु एक्स बाँकी बच्यो। एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर प्लस भनेको प्लस एक्सको एक्स प्लस यहाँ प्लसले लेख्ने, अनि यो यहाँ त एक्स आइसक्यो, एक्स आएपछि त अब केही पनि बाँकी बचेन, केही नबाँकी बचेपछि 1 लेखिदिने एन्सर। अब जबाट भयो। अब झ नम्बर, झ नम्बरमा 2x square minus 2x cube plus 8x to the power 4 भयो। अब यहाँ सबैमा 2 भनेको 2 इन्टु 1 भयो, इन्टु एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स, अब यो माइनस माइनसको माइनस 2 भनेको 2 इन्टु 1 भयो, एक्स क्युब भनेको x into x into x भयो, प्लस 8 भनेको 2 इन्टु 2 इन्टु 2 भयो, plus x to the power 4 भनेको एक्स चारवटा चारवटा मल्टिप्लाई गर्ने भयो। अब कमन के के आयो त? यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ, एउटा 2 आयो। अब यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ भनेपछि के आयो? यो मल्टिप्लाई हो, यहाँ एक्स आयो, फेरि अर्को पनि एक्स छ, यहाँ पनि छ, अनि अर्को यहाँ पनि छ भनेपछि अर्को पनि एक्स आयो, मल्टिप्लाई गर्ने, यहाँ मल्टिप्लाई भयो। अब अरू आउने छ, अरू त छैन। यहाँ एक्स छ, यहाँ त मिल्यो, दुईवटामा मिलेर भने यहाँ पनि अर्को हुनु चाहियो, यहाँ 1 पनि, यहाँ अब अरू भनेको यो 2 आयो, अर्को यो एक्स पनि आयो, यो एक्स पनि आयो। अब यहाँको यो एक्स आयो, यहाँको यो एक्स आयो, यहाँको 2 पनि आयो, यहाँको पनि 2 आयो, यहाँको एक्स आयो, यहाँको पनि दुईवटा एक्स आयो भनेपछि अब यहाँ बाँकी बच्यो के बाँकी बच्यो? यहाँ 1 बाँकी बच्यो, इन्टु केही नै छैन, 1 मात्र भयो, माइनस। अब त्यसपछि 2 यहाँ आइसक्यो, अब यहाँ पनि 1 बाँकी बच्यो, अनि यहाँ एउटा एक्स छ, इन्टु एक्स गरौँ, प्लस 2 पनि आइसक्यो। अब यहाँ 2 इन्टु 2 बाँकी रहेछ, 2 इन्टु 2, अनि यहाँ दुईवटा एक्स पछाडि बाँकी छ, इन्टु एक्स इन्टु एक्स भयो। अब 2 एक्स जा 2 x, 2 into x into x is equal to 2 x square, ब्राकेटमा अब 1 माइनस 1 एक्स जा एक्स प्लस 2 2 जा 4 x into x is equal to x square भयो। यो एन्सर भयो झ नम्बरको। अब 2 नम्बरको पद एकीकृत गरी खण्डीकरण गर, ax plus bx plus ay plus by। Solution भयो। अब पहिला टर्म मिलाएर मिल्ने मिल्ने राख्नुपर्छ। एएक्स एए भएको यहाँ एए भयो, एएक्स प्लस एवाई राखौँ, यो र यो मिलाएर। अब यो र यो बिएक्स र बिवाई मिल्ने भएकाले बिएक्स प्लस बिवाई पारेर राखौँ। अब यसपछि यसबाट कमन दुईवटाबाट हेर्ने, यहाँ दुईवटाबाट हेर्ने भनेपछि ए र ए को कमन ए आयो। अब बाँकी बच्यो अरू त एक्स र वाइमा त कमन आउँदैन, नआएपछि अब एक्स भयो, यो प्लसको प्लस वाइको वाइ नै आयो। अब यो प्लसको प्लस आयो। अब यो बी र बीमा बी कमन आयो, अब केही छैन भनेपछि ब्राकेट हालिदिने। अब एक्सको एक्स प्लसको प्लस वाइको वाइ। अब के आयो त यसबाट कमन के आयो? यहाँ x plus y, x plus y आएपछि एक्स प्लस वाइ भयो। अब यो बाँकी बच्यो ए बाँकी बच्यो, प्लस बाँकी बच्यो, बी बाँकी बच्यो, ए प्लस बी। यो एन्सर भयो। कति नम्बरको भयो? क नम्बरको एन्सर भयो। अब गरौँ घ नम्बरमा। घ नम्बरमा x square plus 3 x plus xy plus 3 y छ। अब यसमा यसलाई मिलाएर राख्दाखेरि यो 3 एक्स र यसलाई अगाडि यो र यो मिल्ने भएकाले x square plus xy plus 3 x plus 3 y। अब यी दुईवटाबाट कमन र यी दुईवटाबाट कमन लिने। अब के के आउँछ? यी दुईवटा एक्स दुईवटा छ भने एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स दुईवटा एक्स, एक्स भनेको एउटा मात्र एक्स भनेपछि यहाँ दुईवटा र एउटाबाट एउटा आयो एक्स। अब बाँकी बच्यो यहाँ दुईवटा थियो, एउटा आएपछि अब एउटा एक्स बाँकी बच्यो प्लस अब यहाँ एउटा थियो, यो एउटै आएपछि यहाँ वाइ मात्र बाँकी बच्यो, why plus 3 र 3 मध्ये 3 एउटा 3 आयो। अब यहाँ कमन केही छैन, अब एक्स र वाइ त मिल्दैन भनेपछि बाँकी बच्यो एक्स प्लस यहाँ 3 पनि यहाँ आइसकेपछि बाँकी बच्यो वाइ। अब यी दुईवटाबाट कमन के आयो? X plus y, x plus y आयो, एक्स प्लस why. अब एक्स प्लस 3 र अब बाँकी बच्यो एक्स प्लस 3, बाँकी बचेपछि एक्स प्लस 3 भयो। अब नम्बर हामी 6 को गरौँ। नम्बर 6मा 2a square plus 5a minus 6a minus 15 भयो। अब मिलाएर राख्दाखेरि 2a square minus 6a यो र यो मिल्छ र यो 5 र यो मिल्ने भएकाले यसलाई दुईटालाई यसरी राखेँ। अब 2 इन्टु ए स्क्वायर भनेको a into a minus 6 भनेको 2 इन्टु 3 इन्टु ए भनेको ए नै भयो plus 5 into a minus 15 भनेको 3 इन्टु 5। अब योदेखि यति र यो यसको यसको र यसको हेर्ने। अब यहाँ के के कमन आउँछ त? यहाँ एउटा 2 आयो, 2 लेखिदिइहालौँ, यस र यो र यो 2 मिल्यो। अब ए मिल्यो, यो र यो ए पनि लेखिदिइहालौँ। अब बाँकी बच्यो यो 2 र ए नै गएपछि यहाँ ए बाँकी बच्यो माइनस माइनस यहाँ 3 बाँकी बच्यो 3 प्लस यो 5 र यो 5 कमन आयो। अब बाँकी केही छैन भनेपछि ब्राकेट हाल्ने। अब यहाँ यो माइनसदेखि अगाडि यति मध्येबाट 5 यता आएपछि बाँकी बच्यो ए, ए लेखिदिने, माइनसको माइनस 5 यता आइसकेपछि अब बाँकी बच्यो यहाँ 3।
यो ब्राकेट र यो ब्राकेटमा जहिले पनि सेम आउनुपर्छ। अब के भयो, यो र यो कमन आयो भनेपछि ए माइनस थ्री भयो। अब बाँकी बच्यो टु ए प्लस फाइभ बाँकी बच्यो भने चाहिँ two a plus five answer। अब नम्बर 6 पछाडि अब नम्बर झमा जाउँ। नम्बर झको के छ, x square y plus four x y minus x y square minus four y square यस्तो छ। अब मिलाउँदाखेरि कुन कुन मिल्छ होला त, यो फोर र यो फोर भएको मिल्छ भनेपछि सुरुमा एक्स स्क्वायर why यो र यो मिल्यो, x square y minus x y square plus four x y minus four y square यो मिल्यो। अब के गर्ने, यो एक्स दुईवटा छ यहाँ एक्स एउटा छ अरे भनेपछि एक्स दुईवटा र एक्स एउटामा एक्स एउटा आयो, अनि वाइ यहाँ दुईवटा छ यहाँ एउटा छ वाइ एउटा आयो भनेपछि अब यहाँ एक्स दुईवटा थियो एउटा आयो भनेपछि एक्स एउटा बाँकी बच्यो, वाइ एउटा थियो एउटै आयो भनेपछि केही पनि बाँकी बचेन। अब माइनसको माइनस, यहाँ एक्स एउटा थियो एउटै आइसक्यो, वाइ दुईवटा थियो वाइ एउटा आयो, अब यहाँ बाँकी बच्यो वाइ एउटा प्लस फोर र फोर कमन फोर आयो। अब यहाँ वाइ दुईवटा छ यहाँ वाइ एउटा छ वाइ आयो, अब बाँकी बच्यो यहाँ फोर पनि आयो वाइ पनि आयो भनेपछि एक्स बाँकी बच्यो, यहाँ माइनस फोर पनि आयो वाइ दुईवटा थियो एउटा आयो भनेपछि अब एउटा वाइ बाँकी बच्यो। यो ब्राकेट र यो ब्राकेटको एउटै निक्ल्यो भनेपछि यो र यो कमन आयो एक्स प्लस why, अब बाँकी बच्यो यो र यो, यहाँ र यहाँ के छ x y plus plus four y छ। अब एन्सर के हुन्छ, अब एक्स प्लस why निक्ल्यो, अब यहाँबाट पनि कमन आउनेछ, यहाँ वाइ यहाँ वाइ छ भनेपछि यहाँ पनि कमन आयो, के आयो वाइ र वाइबाट एउटा वाइ आउँछ, अनि यहाँ बाँकी बच्यो एक्स प्लस फोर भनेपछि के भयो answer y x plus y र एक्स प्लस फोर भयो एन्सर। सरी यहाँ एक्स प्लस यहाँ x plus x minus y common, यहाँ एक्स माइनस थियो यहाँ माइनस यहाँ पनि माइनस भयो, एन्सर यति भयो y x minus four x plus four भयो। नम्बर ट एकछिन ट नम्बर सोल्युसन नम्बर यो टूको ट नम्बरको हो। अब यसलाई कुन कुन मिल्ने छ त, यो थ्री यो भएर यो मिल्छ यो र यो मिल्छ भनेपछि two x square plus two ax, यसको अगाडि यो प्लस टु एएक्सलाई ल्याएर यहाँ राखेको, अब यो प्लस थ्री एएक्स र यसको अगाडि यो प्लस थ्री ए स्क्वायर मिल्ने मिल्ने खालको ल्याएर राखेको। अब यो टू र टूमा एउटा कमन आयो, अब एक्स दुईवटा एक्स एउटा एक्स एउटा आयो, अब यहाँ टू पनि आयो एक्स पनि एउटा आयो भनेपछि यहाँ एउटा एक्स छ, अब प्लसको प्लस टू पनि आयो एक्स पनि आयो भनेपछि यहाँ बाँकी बच्यो ए प्लस थ्री, यहाँ थ्री थ्री छ थ्री आयो कमन, यहाँ ए दुईवटा यहाँ ए एउटा ए आयो, अब यहाँ थ्री पनि आयो ए पनि आयो भनेपछि एक्स बाँकी बच्यो प्लसको प्लस, अब यहाँ थ्री पनि आयो ए पनि यहाँ दुईवटा थियो एउटा आयो भनेपछि अब एउटा ए बाँकी बच्यो, यो र यो मिल्यो भनेपछि यो र यो कमन आयो भनेपछि एक्स प्लस ए भयो। अब यो two x plus three a चाहिँ बाँकी बचेको गरेर लेखेको एन्सर भयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र प्रयोग गरी खण्डीकरण गर। एक्स स्क्वायर माइनस फोर, यो एक्स स्क्वायर नै भयो, माइनस फोर भनेको कतिको स्क्वायर हो त, टूको स्क्वायर। अब a square minus b स्क्वायरको जस्तो भयो फर्मेसन यसको। अब ए स्क्वायर एक्सलाई ए मानौँ र टूलाई बी मानौँ, एक्सलाई a plus b a minus b हुन्छ भनेपछि एक्स भनेको ए प्लस बी भनेको टू, ए भनेको एक्स माइनस बी भनेको two, a plus b a minus b भने जस्तो भयो एन्सर। अब घ नम्बरको five x square minus 20 y square solution। अब 5x square भयो माइनस 20 भनेको कति हो त? 2 into 2 into 5 into y square भनेको वाइ स्क्वायर नै भयो। अब यहाँबाट कमन के के आयो त? 5 आयो, 5 आयो, 5 लेख्ने। अब अरू केही आउँछ कमन? आउँदैन भनेपछि यहाँ बाँकी बच्यो एक्स स्क्वायर माइनस यहाँ बाँकी बच्यो 2 into 2 is equals to 4, यहाँ वाइ स्क्वायर। अब यहाँ भयो